तेलङ्गाना राज्यको राजधानी हैदराबादमा आएका छौँ र यहाँ हामीले लक्किली नेपाली दाजुभाइहरूसँग हामीले भेटेका छौँ। रवि लामिछाने विगतमा यहाँ आइसक्नु भएको रहेछ र रवि लामिछानेको विषयमा पनि यहाँ धेरै खालका कुराहरू उहाँहरूले बताउनु भएको छ।
रवि लामिछाने त हाम्रो मुटुको टुक्रा हो। रवि लामिछानेलाई हामीले जिताएरै छोड्छौँ।
रवि दाई छुटे हुन्थ्यो, छोडिदिए हुन्थ्यो भन्ने मनमा हुन्छ नि त।
मनमा छ
यो फेरि नसा के चाहिँ भन्दा मान्छेलाई रक्सी खायो भन्दा व्रत लाग्दो रहेछ, आफूले माया गरेको व्यक्ति थुनियो भने।
उहाँहरूबाट देशमा केही हुनेवाला छैन।
छैन, त्यो त देखिरहेको नि।
प्रचण्डे अनि गएर केपी ओली अनि चाहिँ शेरबहादुर, यिनी तिनटाले आफूलाई चाहिँ अब यसले चाहिँ भण्डाफोर गर्छ भनेर उसले जेल हालेको।
ओलीजी चाहिँ अब आराम गर्नु एकछिन, rest, तपाईँ आराम गर्नु, तपाईँको उमेर पनि भयो, तपाईँ चाहिँ आराम गरेर बस्नु
रेस्ट is best भनेको ओलीजीको लागि रेस्ट is best.
Best.
पुराना पार्टी अब बुढा भए, पुराना पार्टीले अब त्यो हलगोरु फुकाउनै पर्छ।
रवि दाईलाई त्यही केसमा तुरुन्तै दिनुपर्छ भन्ने होइन, उहाँले जो राखेको कुरा हो त्यो होइन र। अहिले आफूले दिन किन नखोजेको?
तपाईँ अहिले भारतबाट भन्नुहुन्छ गृहमन्त्री राजीनामा दिनुपर्छ रमेश लेखकजीले, अनुसन्धान निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी आउनु पर्यो।
दिनुपर्छ, दिनै पर्छ, उहाँले आउनुपर्छ, पानीको पनि आउनु पर्यो।
ल।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी तेलङ्गाना राज्यको राजधानी हैदराबादमा आएका छौँ र यहाँ हामीले लक्किली नेपाली दाजुभाइहरूसँग हामीले भेटेका छौँ र यहाँको वस्तुस्थिति, राजनीतिक अवस्था र उहाँहरूको यहाँ जसरी बसोबास गर्नुभएको छ, बसोबासीको अवस्था हामीले ठ्याक्कै छर्लङ्गै जानकारी प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ। र यहाँ एउटा सङ्गम पनि खोलिएको छ, तेलङ्गाना नेपाली सङ्गम भन्ने, त्यसका अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। र विशेष गरिकन नेपालमा क्राइम गरेर यहाँ भारतमा आएर लुक्ने त्यो खालको कन्डिसनहरू पनि यहाँ देखिएको छ र त्यसमा चाहिँ बोर्डरमा किन टाइट भएन, त्यहाँ सम्बन्धित निकायले किन चाहिँ रेकर्डहरू चेक गरिएन, रेकर्डहरू किन नहेरेको, रेकर्ड राखेर पठाउनुपर्छ भन्ने खालको उहाँहरूले सजेस्ट पनि गर्नुभएको छ। र सँगसँगै अहिलेको नेपालको राजनीति जियो पोलिटिक्ससँग पनि उहाँहरू जानकार हुनुहुन्छ। ओलीजी, देउबाजी र प्रचण्डजीबाट यो देश बन्दै बन्दैन र आज जसरी अहिलेको सरकारले, ओली सरकारले गफ लगाइरहेको छ त्यो होइन, हजारौँको सङ्ख्यामा यहाँ थपिरहनु भएको छ, पछिल्लो समयमा यहाँ काम गर्ने मान्छे आइ नै रहनु भएको छ भनेर पनि उहाँहरूले हामीलाई एउटा डाटा बताउनु भएको छ। यसले पनि के पुष्टि हुन्छ भने रोजगारीको अवसरमा ओली सरकार पनि चुकेकै छ र उहाँहरू अहिले पनि नयाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षको व्यक्ति पनि हुनुहुन्छ। र यहाँ रवि लामिछाने विगतमा यहाँ आइसक्नु भएको रहेछ र रवि लामिछानेको विषयमा पनि यहाँ धेरै खालका कुराहरू उहाँहरूले बताउनु भएको छ। हामी यहाँ आउँदा र हामी यहाँका अध्यक्षसँग रेशमजी हुनुहुन्छ, रेशम विश्वकर्मा, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र अन्य साथीहरूका गुनासा, यहाँको अवस्था, उहाँहरूले चाहेका कुराहरू पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। र यहाँ हामीसँग एकजना अर्को साथी हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार
मैले यतै लगाइदिएँ ल। परिचय भन्नु न, परिचय।
नमस्कार, मेरो नाम शेरबहादुर परियार, कालीगण्डकी गाउँपालिका भुर्तुङ, गुल्मी। र म यो अस्थायी हैदराबादमा गुजारिराखेको छु। र मैले हैदराबादमा आएर आफ्नो चाहिँ कला गलाको लागि मैले पञ्चे बाजाको टिम पनि मैले खोलेर मैले नौमती बाजामा सहमति भएर नौमती बाजा नेपालबाट चाहिँ मगाएर मैले नौमती बाजाको पनि म चाहिँ उसको म सदस्य छु।
ए, नौमती बाजा भनेको पञ्चे बाजा यहाँ सबै तपाईँको टिम नै छ भनेको यहाँ कस्तो अवसरमा, अकेजनहरूमा चाहिँ तपाईँहरू त्यो बजाउनुहुन्छ यहाँ
सबै छ, टिम छ। अब हामीले चाहिँ अब रवि लामिछानेज्यू आउँदा नि हामीले स्वागत गरियो पञ्चे बाजा लगाएर, र राजु परियार आउँदाखेरि पनि हामीले पञ्चे बाजा लगाएर स्वागत गरियो।
पञ्चे बाजाले? ओहो,
र हाम्रो रवि लामिछाने आउँदाखेरिको भिडियो नि हामीसँग छ। र यहाँ अब विगतका दिनमा के थियो कसो थियो, म त अब नौलै हो, नयाँ हो, अहिले यस्तै 8-9 वर्ष भयो म यो हैदराबादमा आएको। र मेरो नेतृत्वमा मैले नौमती बाजाको 10 भाइ जम्मा गरी टोली बनाएर मैले अहिले सञ्चालन गरिरहेको छु।
अहिले पनि अहिले यहाँ काम चाहिँ के गर्नुहुन्छ दाइ तपाईँ?
अहिले पनि अहिले मैले सिक्युरिटी गार्ड गर्छु।
यहाँ गर्नुहुन्छ बच्चा बुच्ची फ्यामिली सबै यतै?
हजुर, बच्चा सबै यहीँ।
यहीँ राख्नु भएको छ, पढाइ लेखाइ यहीँ भइरहेछ।
हजुर, यो पढाइ लेखाइ पनि सबै यहीँ छ। अब एउटा छोरा, चार बहिनी छोरी सबै यहीँ छन्। बिहादान पनि मैले यहीँ गरेँ, छोरीहरूका छोराहरूको सबैको बिहादान अब सबै यहाँ भयो।
छोरीको भनेको कति वर्ष भयो त दाइ तपाईँ यहाँ बसेको?
11-12 वर्ष भयो।
11-12 वर्षदेखि यहीँ हुनुहुन्छ।
हजुर, गरिसकेँ यहीँ बसेर, यही पलाटमा।
छोराछोरीको बिहादान पनि गरिसक्नुभयो यहीँ बसेर। अनि के छ अब अहिले नेपालमा तपाईँहरूले चाहना राख्नुभएको कुरा चाहिँ के हो, के चाहनु भएको छ?
नेपालमा त अब हामीले अब घाँसबास कपासको व्यवस्था गर्नको निमित्त अब पुराना पार्टी अब बुढा भए, पुराना पार्टीले अब त्यो हलगोरु फुकाउनै पर्छ, नयाँलाई दिनै पर्छ। अहिले अब हामीले केपी ओलीको पनि हेऱ्यौँ, अनि गएर शेरबहादुर देउवाको पनि हेऱ्यौँ, अनि चाहिँ प्रचण्डको पनि हेऱ्यौँ। हिजो हामीले प्रचण्डकै पछि लाएर घुम्या हो हिजो, र अहिले अब हामी तनमन लगाएर चाहिँ अहिले रवि लामिछानेको पक्षमा छौँ।
ए हिजो
हामी रवि लामिछानेलाई प्रवासबाट हामीले जिताउँछौँ। 2084मा हामीले अवश्य पनि ठोक्केर मैले भन्छु, रवि लामिछाने अहिले जेलमा भए पनि जेमा भए पनि भोलि बिहान रवि लामिछानेले जित्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो अहिले कतिपयले भन्छन् नि अब रवि लामिछाने चाहिँ अब यो ठगी केस मुद्दामा भित्र जेल परिसकेपछि अब रवि लामिछानेलाई मन पराउनेहरूले पनि मन पराउन छोडे
नाइ नाइ, त्यो कताबी हुनै सक्दैन। रवि लामिछाने त हाम्रो मुटुको टुक्रा हो। रवि लामिछानेलाई हामीले जिताएरै छोड्छौँ। एक दिन न एक दिन रवि लामिछाने आफ्नो सत्तामा हुनुहुन्छ, प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ।
भनेको प्रधानमन्त्रीको रूपमा, त्यो एकदम विश्वास छ तपाईँहरूलाई।
त्यो विश्वास छ हामीलाई मप्रति त विश्वास छ र
तर रवि लामिछानेलाई त्यो ठगीको मुद्दा लगाएर जेलमा पारेपछि रविलाई किन मन पराउने रवि लामिछानेलाई भन्ने तपाईँहरूको मनमा आएन?
आएन, हामीलाई त्यो मनमा छँदै छैन। हामीले त अझै सहयोग समर्थन हामीले गरेकै छौँ, गर्छौँ पनि। हामीले के गरेर हाम्रो यो प्रवासबाट पनि उहाँलाई चाहिँ हामीले कसरी पेवा पुर्याउन सकिन्छ त्यो पुर्याउँछौँ।
ए त्यो मनमा छैन, रविजीप्रति सकारात्मक हुनुहुन्छ।
मनमा छैन, सकारात्मक छौँ हामी, नकारात्मक हामीलाई छैन।
तर सरकार सकारात्मक देखिएन नि त, शङ्का गर्यो सरकारले,
सरकारले त्यो 2 दिनलाई हो, 2 दिन हो। अब जस्तै अब प्रचण्डजीको हेरौँ, हिजो चाहिँ रवि लामिछानेको पछि आउनु भएको थियो, कहिले काङ्ग्रेसको पछि जानुभएको छ, कहिले एमालेको पछि जानुभएको छ। अब उहाँले चाहिँ अहिले फेरि चाहिँ उहाँ चाहिँ अब काङ्ग्रेससित गएर चाहिँ अब गोलमेल गर्नुभएको छ, त्यो हामीलाई लागिराखेको छ।
त्यो खालको आशंका छ।
त्यो खालको आशंका छ प्रचण्डजीको, भरोसा छैन, ग्यारेन्टी छैन।
भनेको प्रचण्डजीमा पनि भरोसा छैन, ग्यारेन्टी भएन।
तर रवि लामिछानेमा हामीलाई ग्यारेन्टी छ, उहाँ जेलमा भए पनि भोलि बिहान अवश्य उहाँको जित हुन्छ, विश्वास छ हामीलाई।
ए विश्वस्त हुनुहुन्छ। ओहो, तर कतिले भन्छन् होइन रवि लामिछानेका फ्यानहरू त सकिसके,
नै नै उहाँले जित्नुहुन्छ, तर अहिले नयाँ उल्दा पुल्दा जोल्दा अब चाहिँ उहाँ
अनि रविजी चाहिँ निर्दोषै हुनुहुन्छ भन्ने ठान्नु भएको छ तपाईँहरूले अहिले पनि, अनि किन चाहिँ मुद्दा चलायो त सरकारले?
हामीलाई त निर्दोष। ए त्यहाँ भागबाँड नपुगेर अब चाहिँ उसले उसलाई जोस्ने, उसले उसलाई जोस्ने, यी जोस्ने जोस्ने यिनी तिनवटा हुन्, प्रचण्डे अनि गएर केपी ओली अनि चाहिँ शेरबहादुर। यिनी तिनवटाले आफूलाई चाहिँ अब यसले चाहिँ भण्डाफोर गर्छ भनेर उसले जेल हालेको हो। त्यो हामीलाई विश्वास छ, हाम्रो मनमा छ।
त्यो तपाईँहरूको मनमा लागेको छ। ठिक छ दाइ, अब सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई त अब चाहिँ केपी ओली, प्रचण्ड अनि चाहिँ शेरबहादुरले अब बिस्तारामा बसेर अब चाहिँ वृद्ध भत्ता खाएर बस्ने, अब चाहिँ रवि लामिछानेलाई देश चलाउन दिने, एकचोटि हेर्ने के रहेछ कुरो।
एकचोटि हेर्ने के रहेछ कुरो
अब चाहिँ उहाँहरूले त वृद्ध भत्ता खाएर बस्ने हो, अब उहाँले चाहिँ अब गर्नुला भन्ने हामीलाई विश्वास छैन।
छैन। अब तपाईँ त अब पञ्चे बाजाको टिमै यहाँ बनाएको छु भन्नुभयो, भनेपछि गीत सित पनि गाउनुहुन्छ होला, लु सुनाउनु न त।
हजुर, गीत गाउँछु, पञ्चेबाजाका अब चाहिँ अब गीत त अब कस्तो अब
ल अब पञ्चे बाजा त यहाँ भएन त, म बजाउनै लाउँथेँ होइन।
छ पञ्चेबाजा छ सर। अब गीत त अब म पुरानो मान्छे, अब अलि जान्दिनँ।
होइन एउटा रेशम फिरिरी अथवा यस्तै केही नेपाली एउटा गीत सुनाइदिनु न त।
अब
तपाईँले पञ्चे बाजाको कुरा गरेपछि यहाँ अलिकति मलाई पनि जाँगर चलेर आयो।
हजुर हजुर, अब पञ्चेबाजा छ। अब चाहिँ अब अहिलेको नयाँ गीत अब मैले अब जात्रै आउन्न सर।
होइन नयाँ भएन, पुरानो गाए पनि भयो नि।
अब पुरानो त अब चाहिँ के गीत हाम्रो खै अब
रेशम फिरिरी आउँदैन तपाईँलाई? रेशम फिरिरी
भयो सर। अब गीतलाई त अब होइन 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 भयो, गीतलाई त अब मैले क्षमा चाहन्छु।
म पनि तपाईँलाई साथ दिन्छु, सँगै गाउँ न तपाईँ र म। रेशमजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद हजुर।
तपाईँलाई रेशम दाई पनि भन्छन् है सबैले।
हजुर हजुर।
हुन त हाम्रो अहिले लक्किली एउटा भेट भएको छ होइन, अब यो भेट भयो जे होस्, एकदमै हामी खुसी छौँ तपाईँहरूलाई भेट्न पाएर र यहाँको वस्तुस्थितिको बारेमा यथार्थ कुराहरू जानकारी पनि हामीलाई प्राप्त भयो। मैले सर्वप्रथम तपाईँलाई सोध्न चाहेँ, रेशम दाई भनेर चाहिँ तपाईँ किन यहाँ फेमस हुनुभएको छ?
रेशम दाई भनेर चाहिँ अब यहाँ मेरो घर चाहिँ अब तनहुँ हो। अब हैदराबादमा बस्न लागेको म 30 वर्ष भयो। मैले विगत पहिलेबाट चाहिँ त्यस्तो अब नाम चाहिँ दाई दाई भन्ने चाहिँ भएको थिएन। अहिले यो 2016देखि चाहिँ हामीले संस्था जो चलाइयो दाई हामीबाटै सुरुवात भएको हो। अब दाईले यस्तो यस्तो मसौरा दिनुभयो, तिमीसँग राम्रै मान्छेहरू छन्, राम्रै टिम छन्, हामीले यस्तो गरेपछि राम्रो हुन्छ, यो गर्नुपर्छ भनेर दाईको अर्थीपूर्तिमा लागेर आज जे होस् यहाँको माहौललाई 8-10 सालदेखि कोही नेपालीले केही पनि पर्यो यताउति तलमाथि भयो, हामी त्यहाँ इमिडिएटली पुगेकै छौँ। हामीबाट हुने सहयोग यताउति जो पनि छ हामीले गरिरहेकै छौँ। र हाम्रो चाहिँ अब यहाँ अहिले माहौल चाहिँ अलिकति कसरी बिग्रेको छ भने अहिले जति पनि नयाँ भाइ साथीहरू जति पनि आउनुभएको छ उहाँहरूले चाहिँ अलिकति नबुझेर है आफ्नै गाउँघरको पारा देखाएर यहाँ चाहिँ जो पहिल्यैदेखि बसिरहेको छौँ हामी पुरानादेखि हाम्रो अहिलेसम्म कोही रेकर्डहरू नराम्रो छैन। हामीलाई यहाँका लोकलदेखि लिएर यहाँका नेतादेखि लिएर यहाँको चौकीदेखि लिएर सबैजनासँग हाम्रो राम्रै परिचय छ र उनीहरूले नै हामीलाई चिन्छन्, सङ्गमको मान्छे भनेपछि चिन्छन्। खैर नाम भनेर चाहिँ नचिन्लान् तर सङ्गमको टिम भनेपछि चिन्ने चाहिँ बनाइयो, त्यो माहौल चाहिँ बनाइयो, त्यो माहौल चाहिँ बनाइएको छ।
ए, सङ्गम भनेपछि फेमस, चिनिहाल्छन् यहाँ
र अहिले यहाँ हामीलाई गाह्रो चाहिँ के छ भने अब कतिपय त अब राम्रै काम राम्रै सोचेर दुःखै परेर आउनुभएको हुन्छ, उहाँहरूलाई चाहिँ आधार कार्डहरूको यहाँको केही आइडी प्रुफको नहुनाले कारण गर्दाखेरि अहिले चाहिँ अलि यहाँका नि सतर्क भएछन्।
सङ्गम।
अहिले चाहिँ के भन्दैछन्, हरेक चिजै छ हामीसँग चाहिँ, त्यो पहिल्यैदेखि भयो बनाइएको छ।
तपाईँहरूसँग आधार कार्डहरू छ?
अहिले कतिपयको साथीहरूको राम्रो राम्रो भाइहरूको हामीले छानी छानी बनाएका पनि छौँ। र अहिले करिब 150 जनाको मैले अहिले पनि डाटा रेडी गरेर राखेको छु आधार कार्डको लागि, हाम्रो नेपालीहरूको नागरिकता के मैले त्यो रेडी गराएर यहाँको एउटा एमएलए साहब हुनुहुन्थ्यो, बिचरा अस्ति भर्खर बित्नुभयो, उहाँको थ्रोबाट चाहिँ हामीले सबैलाई बनाइदिने भन्ने एउटा योजना बनाएको थियौँ।
आधार कार्डको लागि? ओके ओके,
केही दिनको लागि अब रोकियो, तर त्यसमा अझै पनि हामीले गर्दैछौँ दाइले र मैले प्रोसेस हुँदैछ। अब अहिलेसम्म राजनीति चाहिँ हामीले गरेर हिँडेको थिएन। अब एक सालदेखि चाहिँ हामी पनि रवि दाईकै पछि, रवि दाईकै फ्यान हो, रवि दाईकै सपोर्टमा हिँड्यौँ।
त्यही त इन्ट्रेस्टिङ मलाई त्यही लाग्यो कि रविजी पनि आउनु भएको रहेछ नि त यहाँ होइन?
आउनुभएको यहाँ रविजीलाई बोलाउने अब पहिले रविजीको पार्टीका जो साथीहरू दाईहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई इन्भाइट गर्नुभएको, त्यसमा चाहिँ हाम्रो सङ्गमको टिमले नि मरिमिटी काम गर्यो दाई आउँदाखेरि।
ए, तपाईँहरूको सङ्गमको टिम त्यसमा लाग्यो रविजी आउँदा।
हजुर लाग्यो रवि दाई आउँदाखेरि चाहिँ।
ठिक छ, रविजीबाट चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ? रवि लामिछानेले चाहिँ अब पोलिटिक्समा आएपछि के एक्सपेक्टेसन चाहिँ हो तपाईँहरूको, जसरी हामी लागिरहेछौँ भन्नुभयो?
जस्तो कि अब दाई आसे हामीलाई चाहिँ के छ सोच विचार भने दाईको कामै देखेर फ्यान भएको, हामी कहिले भेटघाट भइएको पनि थिएन, बोलचाल नै थिएन। दाई आसे यस्तो लाग्छ यहाँ कतिपय भाइ साथीहरू धेरै धेरै पढे लेखेर आएका पनि छन्। अब हामी त खैर पढे लेखे केही पनि छैन, तर पढाइ लेखाइ गर्ने भाइहरूलाई पनि अहिले यहाँ आएर भाँडा माझ्न परेको छ, देशको हालत ठिक नभएर यहाँ आएर भाँडा माझ्न परेको।
त्यही त, नेपालमा पढे लेखे भाँडा चाहिँ यहाँ आएर माझिरहेछन्, नराम्रो
अब त्यो भाँडै माझ्ने काम त पाइएको छैन नेपालमा, त्यही पाइए पनि अब यहाँ अब यहीँ पनि आएर त भाँडै माझ्नु छ, अगर भाँडा माझ्न उहाँ पाइन्थ्यो भने उहाँ पनि भाँडै माझेर बसिन्थ्यो होला।
कस्तो विडम्बना भन्नुहोस् त।
यो सबै चिज चाहिँ दाइ आसे केही सुधार हुन्छ होला भन्ने हामी माथि हो। त्यही भएर अब काम चाहिँ अब जहाँसम्म हामीलाई आउँछ, जहाँसम्म जति सकियो त्यो चाहिँ हामी पछि परेर नै गरिरहेको छ। यहाँ हाम्रो सेरोफेरोमा अहिले यही डिभिजनमा करिब 4000 जति नेपाली हुनुहुन्छ होला यो डिभिजनमा, जुब्लिस एरियामा, खालि जुब्लिस एरियाको कुरा गरेर जो अहिले हजुर जुब्ली हिल्समा चाहिँ यो डिभिजनमा चाहिँ त्यति जति नेपाली हुनुहुन्छ।
यहाँ 4000 नेपाली, यो जुब हिल्स भन्छ होइन यसलाई?
अरू उहाँहरू चाहिँ अब त्यसमध्येमा 1000-1500 जना चाहिँ धेरै पुरानो सिनियर हुनुहुन्छ। अब हामीभन्दा नि सिनियर सिनियर दाईहरू हुनुहुन्छ, यहीँ बासिन्दा, यहीँ सरकारी जागिर भएका दाईहरू पनि धेरै हुनुहुन्छ। यहाँ इलेक्ट्रिसियन डिपार्टमेन्टमा पनि छन् हाम्रै नेपाली दाईहरू, अरू पुलिसमा छन्, यस्ता वाटर सप्लाईमा यस्ता हरेक चिजमा छन्, अझै पनि छन् हाम्रो नेपाली दाजुभाइहरू। र हामीलाई के हो भने अहिले नयाँ नयाँ जो पनि भाइ साथीहरू या नेपालदेखि आउनुभयो उहाँहरूको कारणले चाहिँ अलिकति माहौल बिग्रिएको छ यहाँ। त्यही भएर योभन्दा पहिला नि हामीले एउटा हाम्रो यो गोर्खा ग्लोबल भन्ने एउटा न्युज छ नि, उहाँ मार्फत हामीले चाहिँ यसो एउटा सानोतिनो न्युज बनाएर नि हालेको थियौँ।
ठिक छ, अब यहाँको प्रब्लमहरू आयो, तपाईँ त सङ्घको अध्यक्ष पनि हुनुभयो। अब जस्तै तपाईँले भन्नुभयो अहिले पनि नेपालमा राम्रो भयो भने त किन नगर्ने, नेपालमा पढे लेखेर यहाँ भाँडा माझ्ने काम गर्न पनि भाइहरू अहिले नयाँ भाइहरू आइरहेको छ, त्यो त दुर्भाग्य हो नि त हाम्रो देशको होइन।
हजुर
अब रवि लामिछानेलाई अहिले पनि एउटा ठग सहकारीको पैसा चाहिँ हिनामिनाको आरोप चाहिँ अहिले पनि राज्यले र सरकारले विशेष गरी लगाइरहेछ। केस अहिले पनि अब चलिरहेछ भनौँ न। अब भोलि त्यस्तै परे रविजीको 84 पनि अहिलेसम्मको कन्डिसनमा अन्यलै छ कि उहाँ चाहिँ इलेक्सनमा के हुन्छ त, अथवा त्यो 84सम्म चाहिँ उहाँ बाहिर निस्कनुहुन्छ कि निस्कनुहुन्न होला भन्ने टाइपको सिचुएसन अहिले पनि छ। यो समग्र सिचुएसनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले यहाँबाट?
अब हामी अब त्यति भित्रसम्म गएर हामीलाई त्यस्तो सब माहौल त हामीलाई अब त्यति बुझेको छैनौँ। अब जो पनि हामीभन्दा अलि माथि,
भनेको जस्तो रवि लामिछाने चाहिँ जेलमै परे भनेदेखि 84सम्म तपाईँहरू चाहिँ के मेन्टालिटी हुन्छ, साइकोलोजी तपाईँहरूको? यति उहाँ बाहिर निस्क्यो भने चाहिँ के साइकोलोजी हुन्छ?
अब हाम्रो त सोच विचार हामी जति नै प्रवासमा छौँ, हरेक राज्यका जति पनि साथीभाइहरू हाम्रो ग्रुप छ, हामी एक 300-400 जना सबै राज्यमा मिलेको त्यत्रो ग्रुप छ कि बेङ्गलोर, गोवा, पन्जाब, सन्जाब हाम्रो जो पनि छ त्यत्रो ग्रुप छ।
त्यो त ग्रुप छ है।
हामी इन्डियाको जति पनि स्टेट छ सबैको एउटा ग्रुप छ हामी। त्यही भएर हामीलाई चाहिँ अब 84मा दाइ या छुटुन् या नछुटुन्, हामी दाइको लागि खडा हुन चाहिँ यहाँबाट हामी जति पनि छौँ प्रवासमा सबैजनाले
ए रविजी चाहे 84सम्म कारागारमा बसुन् या नबसुन्, त्यो यो बेग्लै पक्ष भयो।
बसुन् नबसुन् पक्ष भयो, हामी चाहिँ पुग्न चाहिँ पुगिन्छ 84मा जाने, जाममा जाने, सबैको हामी सबैको सल्लाह भएको त।
भोट हाल्न जाने झ्याम्मै सल्लाह भइसक्यो तपाईँहरूको। भनेको फाइनली तपाईँहरूको यही निर्णय भयो कि अहिले जो शासन सत्तामा पालै पालो जुन प्रधानमन्त्री खाइरहेछन्, हिजोसम्म प्रचण्डजी हुनुहुन्थ्यो, आज ओलीजी, अब हुनेवाला फेरि देउवाजी भनेर आइरहेछ, अब थाहा छैन होइन, उहाँहरूबाट देशमा केही हुनेवाला छैन,
हजुर छैन छैन, त्यो त देखिरहेको नि, छैन छैन, हुँदै हुन्न,
त्यो पोसिबलै छैन। त ओलीजीले भन्नुहुन्छ नि बेला बेला, ए काया पलट भइसक्यो, देशमा भयानक विकासहरू भइसकेको छ, खालि प्रचार मात्र हाम्रो हुन नसक्या भन्नुहुन्छ नि कहिलेकाहीँ। विश्वास लाग्छ कि लाग्दैन?
त्यस्तो त केही हुनेवालै छैन। अब एउटा इक्जाम्पलको लागि यहीँ दाइ बस्नुभयो, दाइको छोरा एउटा डक्टर हुन लाखान्, यहाँ छोरी इन्जिनियर हुन्।
हो,
अब यत्रो यत्रो यहाँ दुःख सुख गरेर दाइले ऊ त्यो लेभलको पुरा खान्। अब मेरै छोरा नि अहिले एमबिए गरिरह, यहीँ छ, यहीँ छ
एमबिए तपाईँको छोरा, उहाँ दाईको एउटा डक्टर एउटा इन्जिनियर, ठिक छ।
इन्जिनियर। त्यस्तो अब यति यति हामीले दुःख कष्ट गरेर यत्रो यत्रो बनाइछ, अब उनको लागि नेपालमा छँदै छैन भविष्य।
अपर्च्युनिटी के हो, अवसर के
अब यो सबै आशा के हो, रवि दाई आउनुभयो भने चाहिँ यो सबै माहौल बन्ला होइन। यो अब जति पनि हामीले यहाँ जुठो भाँडो गरेर छोरछोरीले यो लेभलमा पलाएको के पलाएको,
है, आफ्नो जीवनको त कुरै भएन, मेन त अब छोराछोरीको फ्युचरको कुरा भयो नि त। तपाईँहरूको त सङ्घर्षमा गयो, अब
हामीलाई अब सकियो। हामीले चाहेकै थियो आज हामी जसरी यहाँ आएर बसेछौँ, भोलिको दिनमा 84 पछि हाम्रो बालबच्चा त्यसरी बस्नु नपरोस्, नआओस्, देशमा क्षमता अनुसार कमाएर गरी खान पाऊँ
त्यो स्थिति नआओस्, शानले आफ्नो देशमा आफ्नो क्षमता अनुसार त्यो आशा बोक्नु भएको छ।
बोक्ने हाम्रो सबैको आशा त्यही नै हो।
अनि यहाँ यताउति समस्या भयो भने प्रहरीले तपाईँलाई नै फोन गर्छ अरे होइन?
हाम्रो यो कन्सेन्सीमा चाहिँ अब उहाँ दाइ हुनुहुन्छ, म छु, हामी दुई मध्येमा एकजनाले चाहिँ हामीलाई फोन हान्छ, यहाँ केही पर्यो, नेपाली आए, धेरै काण्डहरूमा गइरहन्छौँ। अब हाम्रो नेपाली भाइहरू यहाँ थोरै बहुत यस्ता पनि छन् कि आफ्नो मनमर्जीले नचाहिँदो कामहरू पनि गर्ने, इलिगली कामहरू गर्न नि तम्सिने खाले भाइहरू छन्। अब त्यस्तालाई कसैलाई छपाइदिन्छौँ पनि, नेपाल भनेर नि हेरिन्न, फेरि गलत त गलतै गरिरह।
होइन, बदमास त बदमासै भयो नि।
त्यसलाई चाहिँ हामीले छोड्यो
अहिले हाम्रो देशको समस्या नै रेशमजी यही हो, आफ्नो पार्टीकोले बदमासी गर्यो भने त्यसलाई ढाकछोप गरेर बचाउन खोज्ने, अरूको मात्रै देख्ने।
ढाकछोप गर्ने।
अब हामीले यहाँ बसेर पनि नेपाली भन्दैमा बदमासी गर्यो भने त उसलाई त हामीले धेरै सपोर्ट गर्नु हुँदैन। बदमास त बदमासै हो नि, क्राइम त क्राइम नै हुन्छ नि त, जे भए पनि असल असल हुन्छ, बदमास बदमास हुन्छ होइन?
र अझै यही तपाईँहरूको मार्फत म अझै एउटा कुरो भन्न चाहन्छु।
प्लिज
हाम्रो एउटा काठमाडौँ मोमो भन्ने एउटा ब्रान्च छ यहाँ, दाइ हुनुहुन्छ ओमप्रकाश पङ्गेनी, घर चाहिँ उहाँको पाल्पा हो, जन्मघर। अझै कर्नाटकको बैठकको लागि दाइ बिहानै जानुभयो हाम्रो यो घन्टी पार्टीको उसमा, उहाँ चाहिँ केन्द्र सदस्य हुनुहुन्छ अहिले। दाइ हामी चाहिँ अब भनौँ न दाइकै कुराले गर्दा आज घन्टीको यताउति हामी सबै दाइको पक्षमा हिँड्छौँ। र श्याम भाइ हाम्रो रतनजी हुनुहुन्छ, उहाँहरूको सबैको भनाइ, उहाँको नाम रतन हो।
रतनजी त्यहाँ पनि हुनुहुन्छ हो।
त्यसैले हाम्रो दाइ जो हुनुहुन्छ काठमाडौँ मोमो भन्ने, उहाँले पनि अहिले राम्रो गर्नुभयो, 20-25 जनालाई रोजगार दिनुभयो। यो कसैलाई केही पऱ्यो भने दाइ लो यसो पऱ्यो भने चाहिँ आधी रातको उहाँले पनि सहयोग चाहिँ गर्नुहुन्छ।
भनेपछि यहाँ घन्टीको माहौल चाहिँ रहेछ, हामीले त्यही बुझ्नु पर्यो होइन?
माहौल छ यहाँ एकदम छ, एकदम।
हामीले झुट फेरि ए इन्डियामा गएर पुरा राजसभाको प्रचार गर्यो
होइन होइन होइन, तपाईँले त्यस्तो भन्नुहुन्छ भने
भन्ने फेरि त्यो ट्याग पनि हामीलाई चाहिँ नलागोस् फेरि। यहाँ माहौल तपाईँहरू त यहीँ हुनुहुन्छ होइन,
जनवरी 2024 28 तारिकको न्युज हेरे हुन्छ, त्यतिखेर कति माहौल भएको थियो के भएको थियो भनेर होइन।
डेटै भन्नुभयो तपाईँले।
डेट एकै सालमा दाइ त्यतिखेरै आउनुभएको थियो नि त यहाँ, रवि दाइ आउँदाखेरि त्यतिखेरै आउनुभएको थियो।
ए रविजी आउनुभएको थियो, ओके।
हामीले त्यतिखेर 20 जना सिक्युरिटीको अरेन्जमेन्ट गरेको थियौँ, अनि 6 जना त पुलिसै थिए। त्यो त्यतिले पनि कन्ट्रोल गर्न सकिएको थिएन क्या माहौल।
ठिक छ, अहिले गृहमन्त्रीको इस्युलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? भिजिट भिसा प्रकरण उहाँले चाहिँ राजीनामा मन्त्रीबाट नदिने गृहमन्त्रीबाट भनेर जुन अहिले सदन चाहिँ अहिले अवरुद्ध भएको अवस्था, राजसभाले त सदन बहिष्कार गर्यो, राजसभालाई बोल्न अस्ति दिँदा पनि दिएनन्, त्यहाँ त्यो खालको सिचुएसनहरू जुन आइरहेछ त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले यहाँबाट?
अब हामीहरूलाई त अब
त्यसमा अनुसन्धानै हुन नसक्ने स्थिति भयो।
होइन, त्यसमा त अब जब रविजीलाई बसे त उहाँहरूलाई नि हुनैपर्ने हो होइन, सबै छानबिन त उहाँलाई नै गरेर अब जो अब कानुन अब यो जो पार्टीको छ जो चलेको उसलाई मात्रै हुने, अरूलाई नहुने चाहिँ गर्न नहुने हो। तर अब हामीहरूको जो हाम्रो यहाँ टिम तेलङ्गानामा जो छौँ हाम्रो तर्फबाट नि उसले चाहिँ राजीनामा दिनैपर्छ।
यो तपाईँहरूको माग यही छ।
हाम्रो तर्फबाट नि
तपाईँ अहिले भारतबाट भन्नुहुन्छ गृहमन्त्रीले राजीनामा दिनुपर्छ रमेश लेखकजीले, अनुसन्धान निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी आउनु पर्यो, दोषी भए कारवाहीको भागीदार हुनु पर्यो, निर्दोष भए क्लिन चिट पाएर फेरि टु बी कन्टिन्यू, त त्यो चाहिँ हुनै पर्यो, यसरी रोक्न पाइएन।
दिनपर्छ, दिनैपर्छ, उहाँले आउनुपर्छ, पानीको पनि आउनु पर्यो, पर्यो, गर्न पर्यो, पर्यो, पाइएन पाइएन।
तपाईँको यहाँबाट माग यही हो।
हामीहरूको माग पनि यही हो।
अहिले ओलीजीको जब शासन सत्ता सुरु भयो नि, कतिको राम्रो नराम्रो तल माथि स्थिर के पाउनु भएको छ, महसुस गर्नु भएको छ यहाँबाट?
महसुस त अब एकदम वहीँ बसेर चाहिँ अब माहौल अलि बुझिएन नेपालको, तर यहाँको माहौल हेर्दा चाहिँ अहिले त्यो 2 सालभित्रमा खालि तेलङ्गानामा मात्रै हजारौँजना आइसक्यो छन् कि काम गर्नलाई, हजारौँमा।
यसो
अझै अन्त अन्त स्टेटमा त कति गयो होला।
ए ओलीजी उता प्रधानमन्त्री भएपछि ओलीजीको नि त 10-11 महिना त भइसक्यो,
हजुर, अझै हजारौँजना यहाँ, अझै हजारौँजना आइसके छन् क्या
ए हजारौँजना आइसक्यो यहाँ।
तेलङ्गाना राज्यमा। यति आएपछि अझै अन्त अन्त कति गयो होला,
नेपालमा त्यो रोजगारी भएको यहाँ किन आउँथ्यो र?
किन आउँथे?
यसबाट पनि एउटा, यो पनि एउटा उदाहरण हो, एक्जाम्पलको रूपमा हामीले चाहिँ दिन सक्छौँ होइन।
हजुर,
ठिक छ, अहिले हाम्रो नेपालका हाम्रो अडियन्सलाई तपाईँ एज अ नेपाली यो तेलङ्गाना राज्यबाट अथवा हैदराबादबाट के भन्न चाहनुहुन्छ अहिले यता हाम्रो दर्शकलाई भनिदिनुहोस्।
दर्शकलाई म चाहिँ यही भन्न चाहन्छु कि अब हामी अहिलेसम्म जो जस्तो बाबुबाजेहरू जो जसको झोला समातेर हिँडे पनि, मेरै भाषामा भनिदिन्छ हो, बाबुबाजे जो जसको झोला समातेर हिँडे पनि 84मा चाहिँ जति पनि हामी युथदेखि लिएर जति पनि हाम्रो बुवा मुवाको उमेर हुनुहुन्छ उहाँहरूले सबैले चाहिँ 84मा चाहिँ रवि दाईलाई झप्प भोट हालेर जिताउनु भयो।
प्लिज। अहिलेदेखिको माहौल।
अहिले त्यो माग हो हामीहरूको।
ओहो, ठिक छ। ओलीजीलाई के भन्नुहुन्छ? अहिले ओलीजीको नेतृत्वमा सरकार छ, ओलीजीलाई के सजेस्ट गर्नुहुन्छ प्रधानमन्त्रीले?
अब ओलीजीलाई चाहिँ म यो भन्छु कि ओलीजी चाहिँ अब आराम गर्नु एकछिन, rest, तपाईँ आराम गर्नु, तपाईँको उमेर पनि भयो, तपाईँ चाहिँ आराम गरेर बस्नु
Rest is best भनेको ओलीजीको लागि रेस्ट is best, आराम नै एकदम सबभन्दा सर्वोत्तम उहाँको लागि।
best, सबैभन्दा राम्रो छ उहाँको लागि।
देउबाजी पनि त्यही हो, प्रचण्डजी पनि त्यही हो।
त्यही हो, अब सबै
अब रविजीहरू जस्ता नयाँलाई चान्स दिनुपर्छ भन्ने
नयाँलाई ल्याउनु पऱ्यो, चान्स दिनु पऱ्यो, हो बनाउनु पऱ्यो, देश बनाउनु पऱ्यो।
हुन्छ। रेशमजी, तपाईँहरूसँग भेट भयो, तपाईँहरूले जुन एउटा यो भनौँ न एउटा ग्यादरिङ पनि गरिदिनु भएन, भेटघाट गर्ने एउटा माहौल पनि बनाइदिनु भयो यहाँको अन्य नेपालीहरूसँग। तपाईँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु र तपाईँको मेसेज अवश्य पनि पुग्ने नै छ, म त्यसमा लगभग निश्चिन्त नै छु। नमस्कार।
हस् त, धन्यवाद।
समस्या भनेको अब उहाँहरूले जे भन्नुभयो हाम्रो पनि समस्या त्यही हो, त्यही नै हो।
इस्यु चाहिँ त्यही नै हो।
हामी अब
अब अलिकति हामी नेपालकै कुरा गरौँ न, अब यहाँको इस्यु चाहिँ लगभग यही नै हो नि, सबैको सहमति नै छ होइन यो इस्युमा। अब नेपालको कुरा गर्दाखेरि जस्तो अहिले भर्खरै यहाँ दाइले भन्नुभयो कि गगन थापाले चाहिँ किर्तिपुरको डाँडामा बसेर 2-4 लाख रुपियाँ कमाइ हुन्छ भनेर भन्यो, भोट पनि जित्नुभयो।
हजुर
त्यस्तो खालको चाहिँ नेपाल त हामीले चाहेको नेपाल चाहिँ त्यही नै हो, फेरि चाहेको चाहिँ के छैन आफ्नो ठाउँमा छ, तर चाहेको त हामीले त्यही हो नि त। त्यो भयो भनेदेखि त तपाईँहरू पनि यहाँ किन आउनु पऱ्यो र?
हजुर
आफ्नै देशमा मजाले 2-4 लाख रुपियाँ 1-1.5 लाख रुपियाँ महिनामा चाहिँ कमाइ हुन थाल्यो भने यहाँ आउनु त आवश्यक छैन नि जे भए पनि। अनि के लाग्छ त यो अलिकति जनताहरू पनि हामी पनि नेताहरूको चाहिँ अलि हावादारी गफहरू चाहिँ पत्याउने खालको भएर अलिकति त्यो लिडरहरू हामीले चेन्ज गर्न नसकेर यो खालको समस्या आइरहेछ कि या अरू केही कारणले, के लाग्छ तपाईँलाई?
त्यही हो सर, हामीले मेन कुरो लिडर चिन्न नसक्यो जस्तो हामीलाई, मलाई त्यो लाग्छ है मेरो आफ्नो सोचमा। हामीले राम्रो मान्छे चुन्न नसकेर यो दुःख भएको हो होइन। राम्रो मान्छे व्यक्ति, हामीले व्यक्ति हेर्ने हो क्या, कुनले हामीलाई राम्रो सहज देशलाई बनाउँछ। हामीलाई त आशा त रवि दाईकै थियो, अहिले पनि छ
रवि लामिछानेको आशा अहिले पनि छ। रविजी यहाँ आउँदा तपाईँको भेट भएको थियो?
आशा मऱ्यो। यहीँ हामीसँग अब यही हाम्रै ग्रुपले बोलाएर 2-3 दिन होटलमा सँगै बसेर हजुर हामीले बोलाएर कार्यक्रम पनि गरियो होइन।
हजुर। ए तपाईँहरूले नै बोलाउनु भएको थियो रविजीलाई? ओके।
उहाँलाई स्वागत बाजासहित।
कति जति यहाँ बेला आउनु भएको थियो तपाईँहरू? रवि
कति थियो होला रवि दाई समथिङ?
जान्छ 4-5 हजार।
4-5 हजार थियो होला।
4-5 हजार नेपाली यहाँ आउनु रविजी यहाँ आउँदा।
हजुर हजुर
अनि आज जस्तै भनौँ न रविजी, बालेन शाह लगायत अब कतिजनाको नाम लिने थुप्रै छन् होइन। जस्तै रविजीकै केसमा अहिले एक किसिमको सिचुएसनहरू देखिएको छ। रविजीको त्यो हेर्नुभयो होइन, त्यो चिठी हेर्नुभयो?
हामीले त जति बेला मैले त हेरेँ, मैले त जति बेला नि हेर्छु सर, किन भन्दा राम्रो सन्देश आइदियो हुँदो भन्ने मनमा छ क्या। रवि दाई छुटे हुन्थ्यो, छोडिदियो हुन्थ्यो भन्ने मनमा हुन्छ नि त।
मनमा छ
यो फेरि नसा के आइछ भन्दा मान्छेलाई रक्सी खायो भन्दा व्रत लाग्दो रहेछ, आफूले माया गरेको व्यक्ति थुनियो भने त्यस्तो हुँदो रहेछ।
है। यहाँबाट पनि एकदम अडाउ छ।
रवि दाईको बोल्दाखेरि त्यत्तिकै यस्तरी कपाल ठडिन्छ क्या मेरो यहीँबाट पनि। त्यस्तो मलाई गौरव लाग्छ, त्यति मलाई चाहिँ नि आत्मबल आउँछ क्या। त्यस्तो केही गर्छु भनेर आएको मान्छेलाई गर्नु पाएन भन्ने कुरो क्या हाम्रो।
हिजोको चिठी त अलि मार्मिक नै भनिरहेछ होइन, मार्मिकै थियो।
हजुर। अनि जहाँसम्म मैले बुझेअनुसार मैले रवि दाईको विषयमा केही न केही राम्रो न्युज हाल्नुहुन्छ भने तपाईँलाई मैले फलो गरिरहेको हुन्छु क्या, हेर्छु मैले, त्यही भएर त त्यही हेरेर तपाईँलाई चिनेँ मैले।
ए हेरिरहनु भएको राम्रो नराम्रो भन्दा पनि जे हो त्यही देखाइदिनु त हो हामीले
त्यो भन्दा नि कसैले त अलिक बढाएर चढाएर पनि त लेखिदिन्छ नि।
हो।
त्यो हाम्रो एउटा
भनेपछि रवि लामिछानेमा धेरै नै आशा छ अहिले पनि तपाईँको त्यो देखियो, अहिले पनि छ।
अहिले पनि छ
अब रविजीलाई त अलिक गाह्रै बनाइरहेछन् नि त, अनि कसरी
हो, त्यही त हामी त्यसैमा नै अब अलिकति दुःख पीडामा छौँ हामी सर।
गाह्रो?
रवि दाईको दुःख नै हाम्रो दुःख हो भन्ने सम्झिन्छौँ हामी,
84मा तपाईँहरू जानुहुन्छ भोट हाल्नलाई,
जान्छौँ हामी त। हामी रवि दाई थुनिँदाखेरि पनि यहाँबाट 3-4 गाडी भएर जाउँ भन्ने हाम्रो प्लानिङ थियो।
ए योजना बनाउनु।
हजुर,
त्यही त, अब अहिले त भैरवाको कारागारमा हुनुहुन्छ, दिल्ली बजार अड्डासार गर्नको लागि माग गरेको पनि अहिलेसम्म भएको छैन। अनि अहिले यो गृहमन्त्रीको विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? न्युज त हेरिरहनु भएको छ, विभिन्न हिंसा प्रकरणमा यत्रो इस्युजहरू आइसक्यो तर राजीनामा दिने कुरा आएको छैन,
हेर्छु मैले हेर्छु, आइसकेको छ। राजीनामा दिने कुरै आएको छैन, अब दिनुभएको छैन उहाँले होइन। रवि दाईलाई त्यही केसमा तुरुन्तै दिनुपर्छ भन्ने होइन, उहाँले जो राखेको कुरा हो त्यो होइन र। अहिले आफूले दिन किन नखोजेको त होइन ल भन्नुहोस् त।
पक्षपाती व्यवहार देखियो।
आफ्नो सत्तामा जे गर्दा पनि त हुँदो रहेछ नि भन्ने हामीलाई पनि त्यो।
तपाईँलाई के लाग्छ, जस्तो अघि उहाँ महत्त्वपूर्ण कुरा भयो कि जस्तो भोट चेन्ज चाहिँ हुँदैन, अब हाम्रै भोटर्सहरूको पनि भूमिका छ भन्ने कुरा हुँदै गर्दा अहिले जुन हामीले 84 84 भनेर जुन एउटा भनिरहेछौँ नि, अब चाहिँ एउटा नयाँ एउटा चेन्ज आउँछ, पुराना लिडरहरू चाहिँ शासन सत्तामा पुग्दैनन् कि अब चाहिँ के होला कि भनेर जुन आशा गरेका छौँ हामीले, तपाईँलाई के लाग्छ 84मा फेरि हिजोको 79कै पारा हुन सक्ने सम्भावना अथवा 84मा चाहिँ साँच्चै परिवर्तन हुन्छ भन्ने के लागेको छ तपाईँहरूलाई? यहाँ
अब हामीलाई जहाँसम्म परिवर्तन चाहिएको परिवर्तन नै हुन्छ होला भन्छु मैले त।
84मा चाहिँ हुन्छ, बढारिन्छन् त यी जो विभिन्न खालका ट्याग
हुन्छ, बढालिनै पर्छ, बढालिन्छन् होला भन्छु मैले त। हाम्रो
जुन सिन्डिकेटै भनौँ न, जस्तो प्रचण्डजी, देउवाजी र ओलीजीको त एक किसिमको सिन्डिकेटै छ नि,
उहाँ त अब आलो पालो गरेर उहाँले जताबाट पनि आफैतिर पार्नुहुन्छ।
पूर्व करेन्ट भावी, अब प्रचण्डजी पूर्व, एक्स भर्खरै जस्ट अहिले ओलीजी, त्यसपछि हुनेवाला को भन्दा देउवाजी।
हजुर, होइन अहिले प्रचण्डजीले पनि त्यो गर्दाखेरि अब के अरे रासपालाई नै उ गरेर बोलिरहनु भएको थियो, अहिले फेरि गएर आपसीमा मिल्न जानुभयो, त्यो हामीलाई अलिकति खुसी लागेन हामीलाई होइन। प्रचण्डले पनि अब त्यही कुरा उठाउँदाखेरि हामीलाई केही
देशमा राम्रो स्थिति भयो भनेदेखि तपाईँहरू यहाँ बस्नुहुन्छ,
बसिन्न नि, आफ्नो देशमा हुने यहाँ बस्न त किन पऱ्यो र, छैन।
काम छैन, तपाईँहरू उतै जानुहुन्छ
हामी त मजबुरीले बस्यो नि सर यहाँ त,
भनेको त्यसको प्रतीक्षामा हुनुहुन्छ।
हामी त्यसैको बच्छ
वेटिङमा, जुन दिन हाम्रो मुलुकमा राम्रो हुन्छ तपाईँहरू
त त्यो दिन हामी सबै जान्छौँ नेपालीहरू, बसिन्न सर, बाध्य।
यहाँ बस्नुहुन्न भनेको यो एउटा बाध्यकारी अवस्था, त्यसमा पनि शासककै भूमिका रह्यो।
त्यही नै हो सर,
उनीहरूले देशमा एउटा रोजगारीको राम्रो अवस्था भयो तपाईँहरू यहाँ आउनु पर्दैन थियो नि त आज होइन।
पर्दैन थियो। राम्रो रोजगार राम्रो सबै कुराको राम्रो भयो त किन अर्का देशमा आउन,
ठिक छ, सरकारलाई, ओलीजीको नेतृत्वको सरकारलाई के भन्न चाहनुहुन्छ यहाँ हैदराबादबाट?
के भन्नु र। यही कुरामा हामी अब दाजुभाइले त्यहाँ ड्युटीमा डिस्कस गरिरहन्छौँ है। अब भोट कसलाई दिनुहुन्छ यामलाई, भोट कसलाई दिन्छ, हामी दुई भाइमा है। मलाई त ओलीजीको केही कुरै मन पर्दैन, त्यो मेरो व्यक्तिगत कुरा भयो होइन। मलाई मन नपराउनु त पाएँ नि त मैले होइन।
पाइन्छ,
अब कोही अब ओलीकै समर्थक पनि हुन्छ नि यहाँ, अब डिस्कसमा परिन्छ त्यो दुईजना होइन। म त जहिले पनि रवि दाईकै पक्षमा हुँ अनि
बिग फ्यान रवि। अनि ओलीजीको चाहिँ के कारणले ओलीजी मन परेन, रविजी चाहिँ के कारणले मन पर्यो, त्यो पनि अलिक क्लियर गरिदिनु न।
सत्यता नचल्ने सर, जुन सत्य हो त्यो घटनालाई जस्ट उल्टो गराएर लिइदिने ओलीजीले, त्यही चाहिँ मन नपर्यो।
ओलीजीले त्यो मन परेन, अनि रविजीको चाहिँ, रविजीको के कारणले
जे हो सत्य हो त्यही बोल। हजुर, रवि दाईको सत्यता, सत्यताको लागि उहाँले ज्यान दिन तयार हुनुहुन्छ, त्यो चाहिँ मन परेको हामीलाई।
त्यस्तो छ त्यो तपाईँलाई लाग्छ?
हामीले अहिलेको जेनेरेसनले चाहेको पनि त्यही नै हो।
कतिपयले भन्छन् अब रवि लामिछाने जेलमा गइहाले अब रासोपा चाहिँ सकिन्छ भनेर पुरानो रवि भन्यो।
सकिन्छ भनिरहेको छ, सकियो पनि भनिरहेको छैन कसै कसैले त।
त्यो तपाईँलाई कतिको विश्वास छ यो कुरामा?
मलाई त विश्वास छैन, सकिन्न रासपा। एउटा रवि दाई गएर थुन्दैमा केही पनि हुनेवाला छैन भन्छु म त।
त्यो बाहिर पनि छन् नि त होइन, जनता हो मेन त, जनताहरू नै हो
बाहिर पनि छन् पढे लेखेका विद्वान विद्वान नेताहरू छन् नि त हाम्रो रवि दाईको पार्टीमा पनि त।
छन्।
हाम्रो अहिले नेपालीहरूले धेरै गलत कामहरू, गलत हरकतहरू धेरै गर्दै हिँडिराखेको छन्। त म हजुरहरूलाई नि यो सोध्न चाहन्छु कि हामी हजुरहरूबाट आयो भने हजुरहरूबाट हामीले के सहयोग पाइन्छ? हामीले उनीहरूलाई समात्न सकियो होला, समात्यो होला। हामी एकजनाले गर्दाखेरि हामी सबैजनाको नाम खराब गर्न चाहन्नौँ। हामी 20-22 सालदेखि धेरै अझै एजवाला दाईहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरू पनि बसे, हामीले राम्रो गरियो।
तपाईँ चाहिँ कति वर्ष भयो यहाँ?
म हैदराबाद बसेको 23 वर्ष भयो हजुर।
23 वर्ष। ओके, ठिक छ।
त अझै धेरै 40-50 वर्षदेखि या 30-35 वर्षदेखि पनि बसिरहेको दाजुहरू हुनुहुन्छ। हामी अरूले गर्दाखेरि हामीहरूलाई धेरै नराम्रो दृष्टिकोणले हेर्न थाल्यो यहाँको मान्छेहरूले। त हामीले जब हामीले हजुरहरूबाट ल्याइयो भने हामीलाई हजुरहरूबाट के सहयोग मिल्छ, के गर्न सक्नुहुन्छ हजुरहरूले, त्यसको लागि के के एक्सन लिन सक्नुहुन्छ? प्लस हामीलाई यो छ कि अब जुब्लिस कन्सर्निङमा हामीलाई जे पनि आउँछ, केही प्रब्लम भयो भने डाइरेक्ट कलहरू आउँछ हामीलाई, नेपालीको यस्तो भयो या कोही बित्नु भयो या केही चोरी गरे, केही अब कहिले बुढाबुढीको पनि त्यस्तो केसहरू आइराखेको हुन्छ। त्यस्तो भयो भने हामी गएर उनीहरूलाई रिपोर्ट गरिराखेको छौँ। अब हामीले गरेको काममा हजुरहरूबाट के आशा राख्न सकिन्छ त्यो मैले सोध्न चाहेको छु।
यहाँको समस्याहरू भन्दाखेरि धेरै छन् क्या, विकराल छन्। हामी एक सबभन्दा पहिला चाहिँ हामी एक आपसमै अनुशासन छैनौँ है, हामी अनुशासन छैनौँ। हामी नेपाली हौँ, हामीलाई अलिकति टाइम मिलो, खुसी मिलो, रक्सी नै खानुपर्ने, दुःख भयो रक्सी नै खानुपर्ने, सबै कुरा यो निम्त्याउने भनेको मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा है, जाँड रक्सीले नै हो सबभन्दा पहिला मान्छेको दिमाग बिगार्ने, मान्छेलाई भ्रष्ट बनाउने, मती भ्रष्ट बनाउने त्यो खालको केसहरू धेरै भइरहेछ। यहाँ सुसाइड भइरहेछन् कति, कोही एकजना भाइ अस्ति बिते, ती रक्सीकै केसले बिते, 3-4 जना रक्सीकै केसले बितिसके, कोही छतबाट हाम फाल्दैछन् रक्सी खाएको केसमा होइन। समस्या त हामीले भोग्नुपर्छ, बित्ने त बितिगए सकिए, समस्या त हामीले भोग्नुपर्छ, त्यो एउटा छ। अर्को कुरो के छ भने चोरी केसहरूले गर्दाखेरि हामीलाई यो ठाउँमा चाहिँ अलिक गाह्रो परिरहेछ क्या अहिले। हाम्रो यो जुन खालको अहिले हामी जुन इज्जतमा बसिरहेको थियौँ योभन्दा 2-5 वर्ष अगाडिसम्म भारतको जुनसुकै सहरमा पनि, तर अहिले चाहिँ के भयो भने तिनै चोरी केसले गर्दा र हाम्रो बदमासीको कारणले गर्दाखेरि अहिले पुलिसहरूको नजर पनि अथवा यहाँको गभर्मेन्टको नजर पनि अथवा यहाँको लोकल बासिन्दाको नजर पनि एकदमै हेर्ने नजर हामीमाथि एकदमै तुच्छ खालको भइसक्यो क्या। ए नेपाली साला चोर, एक किसिमको भाषा क्या उनीहरूको, साला जडिया, त्यो खालको बोलिदिन्छन् के। हो, यसलाई सुधार्नको लागि हामीले एकचोटि एउटा अभियान पनि चलाइरहेको थियौँ बिचमा, 1-1.5 महिना 3 महिना जति चलो त्यो अभियान पनि, नेपाली समाज सुधार अभियान भनेर एउटा अभियान चलायौँ हामीले हाम्रो रेशम सरको अध्यक्षतामा र सचिव त्यसमा पनि म आफै थिएँ। 2-4वटा कार्यक्रम पनि गऱ्यौँ, तर त्यस पछाडि पनि 2-4 दिन त्यस्तो सामसुम्म जस्तो भएको थियो। फेरि अब त्यो हामीले अभियान अब सधैँभरि चलाइरहन सकिन्न, अभियान छोड्यौँ, त्यस्तै केसहरू भए, धेरै केसहरू भइरहेछ। मेन समस्या भनेको चाहिँ चोरी केस र रक्सी केसले गर्दाखेरि हामी आपसमा एक आपसमै नराम्रो भइरहेछौँ र यसको कुलतलाई छुटाउन धेरै बल गऱ्यौँ, सकेनौँ। खाइरहेछु त मेरो खाइरहेछु, तेरो के खाइरहेछु भनेर हामीसँगै जोरी खोज्नेहरू पनि छन्। ती दुनियाँ समस्याहरूले गर्दाखेरि अलिकति ग्रसित छौँ हामी। अब देशको राजनीति त देशको राजनीति आफ्नो ठाउँमा छँदैछ, त्यो के कुरा गर्नु, हामी परदेशमा पनि सुखले बच्न पाइरह।
जस्तै अहिले नेपाल गभर्मेन्टले चाहिँ यो जुन इस्युज भन्नुभयो, नेपाल गभर्मेन्टले चाहिँ के कदम चाल्यो भने चाहिँ यो इस्यु चाहिँ रोकिन सक्छ अथवा नेपालीहरूले जुन बदमासी गरेका छन् त्यो बदमासीहरू यहाँ चाहिँ नहुने अवस्थाहरू सिर्जना गर्छ।
हजुर,
नेपाल गभर्मेन्टले चाहिँ के एक्सन लियो भने अथवा के पहल गर्यो भने भारतीय सरकारसँग चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, त्यो पनि सजेस्ट गर्नु न।
सबभन्दा त कस्तो हो भने तपाईँको यो सबभन्दा समस्या भनेको खुला बोर्डर, बोर्डर खुल्ला छ।
त्यो त ह्युज कुरा भयो, त्यो धेरै भेग कुरा भयो।
यहाँ सुन्नुहोस्, बोर्डरबाट इन्ट्री गर्ने बेलामा त्यो मान्छेको आइडी चेक अनिवार्य रूपमा नेपाल गभर्मेन्टले पनि गरिदियो भने यता इन्ट्री गर्ने बेलामा, जस्तो नेपालमा कोही कसैले
भनेको यहाँ काममा बस्दाखेरि उनीहरूको आइडी रजिस्टर हुँदैन, रेकर्डमा राखिँदैन।
होइन, एउटा कुरो पहिला उहीँबाट सुरु गरौँ न, नेपालबाटै सुरु गरौँ। कुनै न कुनै एउटा बोर्डर क्रस गरेरै आउने हो होइन। त्यो बोर्डर क्रस गर्दाखेरि कोही ज्यान मारेर आएका हुन्छन्, कोही बलात्कार गरेर भागेका हुन्छन्, त्यस्ता केस त्यस्ता मान्छे धेरै आइरहेछन् यहाँ। तिनीहरूको आइडी लुक्नको
ए लुक्नको लागि उता क्राइम गर्ने, नेपालमा क्राइम गर्ने, लुक्नलाई चाहिँ भारत आउने।
लागि यहाँ आइरहेछन्। अनि त्यो आइसकेपछि तिनीहरूलाई नेपाल गभर्मेन्टले कहीँ आउँदाखेरि अहिलेसम्म म कतिपल्ट ओहोरदोहोर गरिसकेँ, म बसमै जान्छु बसमै आउँछु, कतिपल्ट ओहोरदोहोर गरिसकेँ, नेपाल गभर्मेन्टले अहिलेसम्म आइडी चेक गरेको छैन। नागरिकता होस् अथवा पासपोर्ट होस् अथवा जे होस्, उसको प्यान कार्ड, भोट कार्ड जे भए पनि एउटा कुनै पनि चेक गरेको अहिलेसम्मको रेकर्डमा है। तर वारिपट्टि आइसकेपछि भारत गभर्मेन्टले प्रत्येक व्यक्तिको चेक गरिरहेछ। हो, त्यही चेक उतापट्टि नेपाल गभर्मेन्टले गरिदियो भने त सबै पुलिस चौकीमा त पुलिस स्टेसनहरूमा त उसको रेकर्डहरू हुन्छ।
रेकर्डहरू हुन्छ हो,
यदि मान्छे त्यहीँ पक्र्न सक्छ, त्यो गलत काम गरेको मान्छे यहाँसम्म आइपुग्दैन क्या सबभन्दा पहिला। हो, त्यो गलत काम गरेको मान्छे एउटा यहाँ आइपुग्यो भने त्यसले अरू 50 जनालाई बिगारिदिन्छ क्या, समस्या त्यहाँ छ।
समग्र सबैलाई नराम्रो सोचले दृष्टिकोणले हेर्ने भयो नि त। यहाँ एउटाले बदमासी
हो, त्यसले उहाँ गलत गरेर आएको मान्छे यहाँ सुध्रिन्छ भन्ने होइन नि त, सुध्रिँदै सुध्रिँदैन नि। यहाँ त 2 दिन काम गरेर उसलाई 5 दिन गाँजा खान पुग्छ, अर्को काम गरिदिन्छ उसले यहाँ। हो, यो सबभन्दा पहिला उहीँबाट सुरु गर्नु पऱ्यो क्या नेपाल गभर्मेन्टले, बोर्डर टाइट गर्नु पऱ्यो आफ्नोतिर पनि। भारत गभर्मेन्टले त बहुत टाइट गरेको छ अहिले। पाकिस्तान भारत जब युद्ध भयो त्यस पछाडि त अनि बारी बिना आइडीको त यताकोलाई यतै राखिदिएको छ, उताकोलाई उतै। त्यहाँ गेटबाट कोही अब लुकी छिरी छिर्ने आफ्नो ठाउँमा छन्, जुन मेन गेटबाट अहिलेसम्म छिर्न पाएको छैनन्। हो, यो कुराहरू भइरहेछ।
कडाइ गराएको छ,
अब यहाँ पनि के गर्छन् भने यहाँका मान्छेहरूले पनि, जस्तो मसँग एउटा कोही मान्छे आयो, दाइ मलाई काम चाहियो भनौँ, एउटा कुनै मान्छेले तेरोमा कोही काम गर्ने मान्छे छ भने दिएन भन्छ, म पनि ल जा त्यहाँ काम गर्न छ, त्यहाँ फोन गर, त्यहाँ बुझ पठाइदिन्छु। अब त्यो काम लाउने मान्छेले उसको के हो आइडी, उसको नागरिकता छ कि, पासपोर्ट छ कि, पुलिस भेरिफिकेसन भएको छ कि छैन। ठुल्ठुला जस्तो यहाँको आर्टिस्टहरूले राखे, ठुल्ठुला व्यापारीले राखे भने त उनीहरूले बिना पुलिस भेरिफिकेसनको मान्छे राख्दैन। नर्मल एउटा घरमा यस्तो घरहरूमा काम गर्ने मान्छे राख्यो भने त उसले त पुलिस भेरिफिकेसन खोज्दैन, नखोजिसकेपछि उसको केही पनि उसँग रहँदैन क्या। हो, त्यस्तो मान्छेको चाहिँ चोरी केसहरू बढी भइरहेछ क्या अहिले।
त्यो समस्या।
जस्तो अब यहाँ छन्, यहाँ दाईहरू पनि काम गर्नुहुन्छ, दाईहरू पनि ठुलै मान्छेहरूको घरहरूमा, हिरोहरूको घरहरूमा काम गर्नुहुन्छ। उहाँहरूको पुरै पुलिस भेरिफिकेसन भएर पुरै बकाइदा भएर 30, 35, 40 सालदेखि यहाँनिर तपाईँको रामचरणको दाई राम्रो सम्पर्क हुनुहुन्छ होला होइन?
यहाँ को को हिरोहरूको यहाँ घर छ? यहाँ
हजुर,
रामचरणको
भेरिफाई केही नै हुन्न।
तपाईँ रामचरणकोमा काम गर्नुहुन्छ?
के होइन, म त अपोलोकोमा हो, हाम्रो भेरिफाई केही नै हुन्न,
अनि हो, यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई त्यो गलत गर्ने त आफै गलत भयो, त्यो त उसलाई थाहा छ म गलत हुँ, मैले गलत गरेरै भाग्नुपर्छ भन्ने भइरहेछ उसलाई।
भेरिफिकेसन केही नै हुन्न।
तर हामी सही तरिकाले काम गरौँ, सही गरौँ भन्ने मान्छेलाई पनि यहाँनिर गलत प्रवृत्तिले गर्दाखेरि गाह्रो भइरहेछ।
हामीलाई केही
हो, यही गलत कुराहरूलाई हामीले कसरी समाधान गर्ने, कसरी के गर्ने भन्नेलाई हामीले एउटा नेपाली समाज सुधार अभियान भन्ने चलाएर ट्राभल चलाउँछु।
जस्तो तपाईँ ट्राभल पनि चलाउँछु भन्नुभयो है, भनेपछि ट्राभल चलाउनेलाई त अझ बढी तपाईँलाई थाहा छ यो इस्युज कि केही रेकर्डहरू राखिँदैन, खुरुखुरु आउँछन् मान्छेहरू, उसको ब्याक हिस्ट्री चाहिँ हेरिँदैन, उसले के के गरेको छ, राम्रो हो नराम्रो हो, हामीले त हेर्ने कुरै भएन, त्यो सम्बन्धित निकायले।
हजुर, राखिँदैन, खुरुखुरु आउँछन्, हेरिँदैन। त्यो त हामीले हेर्ने कुरो पनि भएन। टिकट काट्न आउँछ, त्यो त सम्बन्धित निकायलाई। हामीले त टिकट काट्न आएको बेला त नागरिकता लिए भन्दाखेरि कसले दिन्छ? दिँदैन नि, हामीले दिन्छ? दिँदैन नि त। हामी कुनै पनि जस्तो फ्लाइटमा चाहियो, तर बसहरू त अहिलेसम्म कसैले पनि आइडी लिए तेरो भन्दैन नि, भन्दैन। त्यो नभनिसकेपछि त्यो माग्न पनि अप्ठ्यारो हुन्छ। यतिसम्म चाहिँ हुन्छ, हामीले उसको फोन नम्बर चाहिँ राखेका हुन्छौँ, त्यति नै हो।
हैदराबाद कति भयो त दाइ यहाँ बस्न थाल्यो?
म त भयो 30-31 वर्ष भयो।
31 वर्ष। खै आफ्नो नाम त बताउन बिर्सिनु भयो।
मेरो नाम यामबहादुर छेत्री हो। म अपोलो हस्पिटलमा हेल्परको रूपमा काम गर्छु।
ओपोलो अपोलो हस्पिटलमा।
अपोलो हस्पिटल, हजुर हजुर।
अनि के छ दाइ, अनि ठिकठाकै छ नि यतातिर?
अब ठिकठाक त छ के अरे सर, अब यताउति यस्ता यता चोरी जाने यताउति गर्ने यस्ता उति उता यहाँ भइरहेको सुनिन्छ। अब हामी कोही पनि नयाँ नोकरीमा लाउँदा यताउति हाम्रो आइडी यताउति कोही पनि अहिलेसम्म सोधेको रिकार्ड त छैन। सोध्न पर्छ भने हाम्रो यताउति न्युजमा त सुन्न सुनिन्छ।
केही बदमासी भयो भने त यहाँ नेपालीहरूले भयो भने त तपाईँहरूलाई नै सोध्छ अरे नि त प्रहरीले, को हो के हो कसरी भयो कस्तो हो
सोध्छन्, सोध्छन्। हजुर किनभने त आफ्नो एरियामा जहाँ जहाँ जे घटना घटेको छ वरिपरिकालाई त यताउता पक्रेर यताउता सोधपुछ त गर्छन्, तर जबमा राख्दाखेरि यस्ता उस्ती त सोध्न सोध्दैनन्।
सोध्दैनन्। यो त एकदमै भिआइपी एरिया हो जहाँ हामी बसिरहेछौँ, यो भिआइपी
नै त्यो नभएर यो सबै भिआइपी एरिया, यो सबै भिआइपी एरिया हो, सबै हो।
सबै हो। अनि यहाँ यो भिआइपी एरियामा पनि कुनै रेकर्ड अथवा कोही काममा आउँदैछ भने सोध्दैनन्?
अहिले त नजिक नै सोध्दैन, सोधे अहिलेसम्म सोधे होइनन्।
यहाँ त सेलिब्रेटिजहरूको पनि घर रहेछ नि त, यहाँ चिरञ्जीवी, अल्लु अर्जुनहरू
छ छ छ मैले अरे चिरञ्जीवीकैमै जस्तै भने नि भयो। चिरञ्जीवी साहब र हामी नजिक नजिक एउटै हो। अपोलो हस्पिटलको मालिक र चिरञ्जीवी सम्धि सम्धि हुन्। उसले उहाँ गगन थापाले के भन्नु हो त किर्तिपुरको डाँडामा अब 3-4 लाख पैसा त यहीँ घर घरै आएर हुन्छ भनेर भन्नु।
कीर्तिपुरको डाँडामा।
जनताले जिताए जिताएन नि उसलाई गगन थापा, उहाँले नजिताए पनि उहाँको पार्टीलाई जिताए। अब त बाहिर पब्लिकले भन्दाखेरि अब उहाँले नजिताउने भनेर भन्छन्, लास्टमा भोट हाल्ने बेला उनीहरूलाई सिग्नेचर दिन्छन्।
किर्तिपुरको डाँडामा 3-4 लाख हुने भयो भने तपाईँहरू यहाँ किन बस्ने?
त हुन्थ्यो त नि त। अब त उहाँले भन्दाखेरि त्यस्तो भन्नु, जनताले त्यस्तो अरे अरेन भन्नुहोस् त। जनताले त आखिर उनीहरूले जिताए जिताएनन्,
कमजोरी जनताको सबैभन्दा ठुलो कुरो, जनताले चिन्न राम्रो नसकेको हो।
जिताउनु त उनीहरूलाई जिताए। त्यही भएर जाने अब भूतको अब कसै कसै दाँत हुन्न। अब उसको त प्रचण्डको चुनाव हुँदाखेरि मैले 24-36 घन्टा टिभीको पासामा बसेर हेरेको छु मैले, ल हेर्नुहोस्।
त्यस्तो।
अब त्यो प्रचण्डको भोट भित्र बढ्दाखेरि राम्रो, प्रचण्ड भोट तल आउँदाखेरि बाहिर नाराबाजी। ल हेर्नु, आखिर प्रचण्डले जिताए जिताएन त हामीले हेरिराखियौँ के अरे यहाँ त। त्यो प्रचण्डको भोट चाहिँ मैले त्यो हुँदाखेरि हेरिराखिएको छु, 24 घन्टा 36 घन्टा बसिएको छु। त्यो 24 घन्टा 36 घन्टासम्म त्यो प्रचण्ड भोटभित्र बढ्दाखेरि राम्रो छ, डाउन हुँदाखेरि बाहिर नारा जुलुस। ल हेर्नुहोस्।
यति बेला हाम्रो अगाडि पञ्चे बाजा छ र भर्खरै मात्र हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँले यो पञ्चे बाजाको नेतृत्व लिनुभएको छ र यहाँ कुनै पनि कार्यक्रम हुँदाखेरि यी पञ्चे बाजाहरू बजाउने गरिएको छ र यहाँ नजिकै नेपालीहरूको शिव मन्दिर पनि छ। एकजना डाक्टर साहबको पनि कुरा आएको थियो, रेशमजी, शिव भण्डारी, डाक्टर शिव भण्डारी भन्नुभयो है, उहाँले चाहिँ यहाँ के गर्नुहुन्छ?
हजुर, शिव भण्डारी, शिव उहाँले चाहिँ अहिले उहाँ अट्टापुर जर्मन्टल हस्पिटलमा जब गर्नुहुन्छ। हामी जति पनि नेपालीहरू हामीलाई परेको बेलामा धेरै राम्रो साथ सपोर्ट गर्नुहुन्छ।
उहाँले बहुत राम्रो काम गर्नुहुन्छ।
उहाँ हस्पिटल चाहिँ राम्रो प्राइभेट ठुलै हो, तर नेपाली गएपछि उहाँले आफ्नो तर्फबाट 20% डिस्काउन्ट गराउनुहुन्छ आफ्नो थ्रोबाट।
ओहो, डाक्टर शिव भण्डारी।
अनि शिव
डाक्टर शिव भण्डारीले चाहिँ यहाँनिर जति पनि नेपालीहरूलाई हेल्थमा प्रब्लम हुन्छ अथवा हस्पिटल जान्छन् भने एकदमै राम्रो सपोर्ट गर्नुहुने रहेछ र प्राइभेट हस्पिटलमा पनि उहाँको तर्फबाट 20%को डिस्काउन्ट होइन, त्यो खालको सहयोग गर्नुहुँदो
हजुर हजुर
अर्को कुरो उहाँ
रहेछ। डाक्टर शिव भण्डारीलाई पनि हामी यहीँबाट thanks भन्छौँ, धेरै धेरै धन्यवाद भन्छौँ। र यो माहौल भइसकेपछि दाइ अब एउटा गीत गाउँ, नेपाली गीत है,
हजुर।
फेरि त्यो तेलङ्गाना सम्पर्क मञ्चको अहिले अध्यक्ष हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट
हुने होला। अब चाहिँ अब यो हाम्रो
डाक्टर शिव भण्डारी।
डाक्टर
शिव भण्डारी।
ओके, ल यो बारेमा पनि जानकारी भयो।
शिव भण्डारी।
ल गीत 1 2 3, ल रेशम फिरिरी गरौँ।
ल ल गीत जाओस् म्याडमको।
ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फेरि हुन्छ।
एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम
Thank you, thank you so much.
यहाँहरू आइदिनु भयो हाम्रो निमन्त्रणा मानेर र हाम्रो साथीभाइहरूले केही हजुरहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र अब पहिलो हाम्रो रेशम सर, उहाँहरूलाई फुलमाला लगाएर सम्मान गरिदिनु न उहाँलाई अनुरोध गर्दछु। दाइ निकालिदिनु त। रेशम सर, रवि दाई अनि हाम्रो सन्तोष सर।
सन्तोष सर यहीँ हुनुहुन्छ।
खोइ हाम्रो खोइ यता यता सर यता जानु त।
तपाईँसितै पुग्यौँ।
ल यता यता।
भाइ पनि आउनु त, भाइ पनि आउनु त, अन गरेर आउनु न, आउनु त।
त्यहाँ क्यामेरा अन गरेर।
ल ल ल ल है, आजको सम्मान कार्यक्रम
हामी
धन्यवाद धेरै धेरै धन्यवाद।
धन्यवाद। अब फुलको माला
फुलको माला
सन्तोष सर पनि त्यहीँबाट। ल अब दाइले गर्नु ल। ल माला माला खोइ माला दिनु।
धन्यवाद
अब
रवि दाई,
तपाईँ आउनु
तपाईँ लगाइदिनु।
कि म
ल यता उभिदिनु त। मैले पनि सौभाग्य पाएँ। म यता जानु।
फोटो लिइदिनु है।
भाइटिकाको माला दिनु त। भाइटिकाको माला लगाइदिनु
थपडी थपडी ताल मार। थपडी मार। हजुर।
कस्तो हो यो त
रतन
ल एकछिन तपाईँको पनि पालि आउँछ, तपाईँ यता एकछिन, तपाईँको अलग्गै छ फेरि सिस्टम। ल शेरबहादुर दाईले उहाँ हाम्रो क्यामेरा पर्सन भाइ नाम रतनजीलाई अलिक साइडबाट हो त्यसरी है।
रतन
ल
एकछिन
ल धन्यवाद हाम्रा मिडियाका साथीहरूलाई।
अब त्यसै गरी हाम्रो सन्तोष भण्डारी सरले सबैलाई माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी फेरि पनि यस्तै हजुरहरूको सम्मान गर्न पाऊँ।
सन्तोष भण्डारी सर, यहाँ खादा यहाँ छ, माला सर खादा यहाँ छ सर। रवि सर त्यहाँ पछाडि हेर्नु न, त्यो फुल त्यहाँबाट दिनु हो। ल ल ताली ताली चाहिँ अलिक पुगेन।
बेला लाउनु जस्तो रहेछ।
ल ल ल ल ल
ल अलिकति त्यो सोसाइटी क्यामेरा छेदिन्छ होला भित्रभित्रमा माला। ल हाम्रो सन्तोष भण्डारी सर समाजसेवी, मेन पावर कम्पनीका मालिक र हाम्रो यो जुब्ली हिल्स नगर कमिटीको उहाँ सभापति पनि हुनुहुन्छ है।
के छौँ नि हामी?
देखिया चाहिँ म क्यामेरालाई थाहा छ, मान्छे कोही हुनुहुन्न त्यहाँ।
रवि दाई लगाइदिनु होइन।
रवि दाइले लगाइदिनु ल।
ल ल आउनु, यताबाट आउनु।
ल भाइ, अब भाइ एकचोटि भाइले ल जानु त। अब सर भाइले पनि लगाइदिनुहुन्छ। ल पहिला यहाँ उहाँ ल ल यो पहिला यो दोस्रो ल उहाँ भाइलाई लगाइदिनुहुन्छ है त।
हो सङ्गमको।
अँ ल देखेको छ कि छैन खोइ ल दाइ देखेको छ। ल सन्तोष सर अब उहाँलाई लगाइदिनुहुन्छ है। तेरो चाहिँ अलिकति पछाडि हटिदिनु न। ताली। हाम्रो एकैछिनको कुराकानीलाई र हाम्रो एकैछिनको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभएकोमा यहाँ पत्रकार मित्रहरूलाई हामी एकदमै
यहाँ सम्झी आउनु त,
फोटो खिचौँ न,
एकदमै धन्यवाद र हेडलाइन
पहिला एउटा सामूहिक फोटो नै लौँ न, यता
एउटा सामूहिक तस्बिर ल्याउँ।
न्युजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तेलङ्गाना सङ्गम तेलङ्गाना का नेपालीहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
म दुई शब्द अलिकति भन्छु ल लास्टमा। म अलिक दुई शब्द भन्छु, भन्न मन लाग्यो। दर्शकवृन्द, अहिले यहाँ देखि नै हाल्नुभयो, यहाँको नेपाली हाम्रो दाजुभाइहरूले हामीलाई एउटा एकदमै रेस्पेक्ट गर्नुभएको छ। यहाँ खादा माला र माला दुवै लगाउनु भएको छ हामी जर्नलिस्टहरू र हाम्रो क्यामेरा पर्सन पनि आज लक्कीली फ्रन्टमा आइरहेको छ। आज क्यामेरा पर्सन पनि असाध्यै खुसी लागेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भनिन्छ नि, एउटा गीत मलाई याद आइरहेको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, होइन?
यो मन त मेरो नेपाली हो।
त्यस कारणले गर्दाखेरि हाम्रो मन त नेपाली नै हो र उहाँले जुन सम्मान गर्नुभयो, जुन खालको हाम्रो भेटघाट भयो, यो सबै कुरा जुरेकै होला भन्न ठान्छु मैले चाहिँ। र उहाँहरूको चाहिँ समग्र के हो भने अब आफूले त सङ्घर्ष गरियो गरियो, दुःख गरियो गरियो, तर आफ्ना सन्ततिको लागि, आफ्नो भावी पुस्ताको लागि उहाँहरू आज दुःख गरेर बसिरहनु भएको छ। त यो चाहिँ हरेक नेपालीहरूले सोच्नुपर्छ, हामीले के गर्यौँ त्यो कुरा छोडिदिउँ। अब हाम्रो भावी सन्ततिको लागि चाहिँ हामीले कस्ता लिडरहरू चुज गर्ने, कस्तो व्यक्तिलाई शासन सत्तामा पुर्याउने, अब हाम्रा सन्ततिको लागि पनि तपाईँ हामीले चाहिँ सोच्नुपर्ने अवस्था आयो र उहाँहरूबाट हामीले यो कुरा सिक्नुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। रेशमजी, हाम्रो दाई, हाम्रो रवि दाई, अझ गजबको दाई होइन, उहाँ हाम्रो सर, हामी सबैजनालाई चाहिँ यहाँहरूलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद भन्छौँ। भण्डारी सर, तपाईँ सबैजनालाई है एकदम thank you so much, तपाईँहरूको सम्मानको लागि धेरै धेरै धन्यवाद,
हृदय धन्यवाद सबैलाई।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछौँ हामी।
आभार छौँ हामी।
धन्यवाद।